नमस्कार, शुभ बिहानीसँगै अखबार दैनिक खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। सदाका जस्तै आज पनि विभिन्न खबर बुलेटिनसँगै उपस्थित भइसकेका छौँ। यदि तपाईँलाई हामीप्रति कुनै सल्लाह, सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकवृन्द, हेर्नै पर्ने खबर भएको हुनाले हामीलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला र हाम्रो मेहनतका लागि एक लाइक गर्न नभुल्नुहोला। यदि तपाईँलाई हाम्रो यो जानकारी सबैले हेर्नु भन्ने चाहनुहुन्छ भने सेयर गर्न नभुल्नुहोला। आउनुहोस्, खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। भारतको उत्तराखण्डको पहिरोमा परी दर्जन नेपाली बेपत्ता। माओवादी केन्द्र बैठक नेतृत्वको कार्यशैलीमाथि उठ्यो प्रश्न। एक वर्षदेखि तलब नपाएपछि वन पैदावार विकास समितिका कर्मचारी आन्दोलित। लम्की स्किन महामारीले 48,000 पशु मरे, 54 अर्ब भन्दा बढीको क्षति। सुन तस्करी प्रकरणबारे संसदमा प्रधानमन्त्री र गृहमन्त्रीको जवाब सुन्नुपर्छ महामन्त्री शर्मा। छोटो दूरीका प्रधान न्यायाधीश विवादमा मुछिएनन्, समन्वय गर्न सकेनन्। ट्विटरमा अब फेसबुकमा जस्तै लाइभ गर्न मिल्ने। प्रशासन पछि हटेपछि झापा कारागारको अवस्था सामान्य। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गैर कानुनी नियुक्ति खारेजीको माग गर्दै प्रदर्शन। सरकारले भ्रष्टाचारका अरू प्रकरणको पनि छानबिन गर्छ मन्त्री मोदी। सामाखुसी खोलामाथि निर्माण गरिएको स्ल्याब हटाउँदै काठमाडौँ महानगर। प्राध्यापकले विद्युतीय हाजिरी मेसिन नै बोकेर हिँडे त्रिवी उपकुलपति बास्कोटा। पहिरोको कारण बन्द सालझडी धोरपाटन सडक खण्ड सञ्चालनमा। सुन तस्करी प्रकरणमा अनुसन्धानको दायरा फराकिलो पार्नुपर्छ रवि लामिछानेको भनाई। पूर्व कप्तान ज्ञानेन्द्र मल्लद्वारा अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा। टिकटकमा आर्जूको प्रतिष्ठामा आँच आउने सामग्री प्रसारण गरिएको भन्दै तरुण दलको आपत्ति। 1 क्विन्टल सुन प्रकरणको थप अनुसन्धानको जिम्मा सीआईबीलाई। आँखा पाक्ने समस्या देखिएपछि खैरहनी नगरपालिकाका विद्यालय 2 दिन बन्द। स्याङ्जाका सबै पालिकाको खानेपानीमा भेट्यो दिशामा पाइने कोलिफर्म। प्रधानमन्त्री कार्यालयलाई सेन्टर अफ एक्सिलेन्सको रूपमा विकास गरौँ प्रधानमन्त्री प्रचण्ड। मामाका छोराको अस्थि सेलाउन देवघाट पुगेका एक युवा बगेर बेपत्ता। 2046 यता सत्तामा भएकाको सम्पत्ति छानबिन गर्न आयोग बनाऊ गणेशमान पुन। सिटिभिटीको डिप्लोमा तथा प्री डिप्लोमा तहको परीक्षा भदौमा हुने। केन्द्रीय समिति बैठकको तयारी गर्न एकीकृत समाजवादीको सचिवालय बैठक। प्रहरी चारित्रिक प्रमाणपत्रलाई आइतबारदेखि पूर्ण रूपमा अनलाइन बनाइँदै। दोलखामा पहिरो, 15 महिने शिशुको मृत्यु, 3 जना बेपत्ता। पानी पर्ने प्रणाली नेपालतिर सर्दै मध्य प्रदेशलाई हुनेछ राहत। नेपाल पुलिस क्लबका खेलाडी शाह कुटिए छानबिन समिति गठन। र माओवादीले केन्द्रीय समितिमा थप्यो 24 जना महिला। अब समाचार विस्तारमा। चौकीदारको सरुवाको विरोधमा जिल्ला कारागार झापामा भएको झडप सामने भएको छ। कारागार व्यवस्था विभागले चौकीदार मनोज लवित सहित 4 जना कैदीलाई झुम्का कारागार सरुवा गर्ने निर्णय गरेको थियो। सरुवाको निर्णय भएका चौकीदारलाई सार्न खोज्दा झडप भएको जिल्ला प्रहरी कार्यालय झापाका प्रहरी उपरीक्षक दुर्गराज रेग्मीले बताएका छन्। झडपपछि कैदीबन्दीले कारागारभित्रै टायर बालेर प्रदर्शन गरेका थिए। कारागारभित्रबाट बाहिर ढुङ्गामुढा पनि गरेका थिए। कैदीबन्दीलाई सार्ने निर्णयको विरोधमा भित्रबाट बाहिर ढुङ्गामुढा गरे। उनले भने मुढा बनाउनका लागि कारागारमा लगेको टायर बालेर प्रदर्शन गरे। झापाका प्रमुख जिल्ला अधिकारी शिवराम पोखरेलका अनुसार शुक्रबार प्रहरीले सरुवाका लागि चौकीदार मनोज लवतीलाई बाहिर निकालेको थियो, तर कैदीबन्दीको विरोध आगजनी प्रयासपछि भने उनलाई कारागारभित्रै पठाएको छ। कारागारकै कैदीबन्दी भाग्ने अवस्था बनेपछि कारागारलाई घेरेर केही राउन्ड हवाई फायर पनि गरेको उनले बताए। सरुवाका लागि कारागारबाट बाहिर निकालिएका चौकीदार लवतीलाई झापामै छाडेपछि अवस्था सामान्य बनेको उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सुन तस्करी प्रकरणमा अनुसन्धानको दायरा फराकिलो पार्नुपर्ने बताएका छन्। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सभापति रवि लामिछानेले सुन तस्करी प्रकरणको छानबिन राजस्व अनुसन्धान विभागले गरेर मात्रै नपुग्ने बताएका छन्। यस प्रकरणमा सङ्गठित अपराध, नागरिकता, पासपोर्ट किर्ते, अन्तर्देशीय अपराध लगायतका विषय पनि जोडिएको भन्दै उनले सो विषयमा पनि अनुसन्धान गर्नुपर्ने बताएका छन्। यसमा सङ्गठित अपराध पनि जोडियो। सम्बन्धित मान्छेले कुन ढङ्गले कसरी पासपोर्ट र नागरिकता प्राप्त गरेको भन्ने विषय पनि आयो। अन्तर्देशीय अपराध पनि यहाँ देखियो। मिलेमतो संरक्षण जस्ता कैयौं कसुरहरू यसमा देखिए। सभापति लामिछानेले भने अनुसन्धान कसले गर्ने, के कारणले यत्रो दिनसम्म रोक्यो, यो गम्भीर विषय हो। उनले यो प्रकरणलाई छानबिन गर्न आयोगको आवश्यकता रहेको पनि बताए। उनले भने म अनुरोध गर्न चाहन्छु, छानबिन अगाडि बढाउनका लागि आजको बैठकले निर्देशन दिनु पर्यो। जाँचबुझ आयोगको आवश्यकता छ छैन, छलफलका लागि साथीहरूलाई आग्रह गर्न चाहन्छु। आवश्यकता छ भने जस्तो लाग्छ। भेपमा सुन तस्करी भएको घटनामा नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर नाम समेत जोडिएको भए पनि प्रहरीले सामान्य सोधपुछ गर्न समेत आँट नदेखाएको बताए। अहिले समस्या के भइरहेको छ भने प्रहरीलाई गाह्रो भयो, प्रहरीले मिडिया ट्रायल गरिदिएको छ, सामान्य सोधपुछ समेत गर्न सक्ने आँट देखिँदैन। यो त उहाँलाई पनि निर्दोष प्रमाणित हुने अवसर त दिनु पर्ला नि, जो माथि आरोप लागेको छ, उनले भने। सभापति लामिछानेले ललिता निवास जग्गा प्रकरणमा दुई प्रधानमन्त्री माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई पनि छानबिन गर्नुपर्ने बताए। कर्मचारीलाई छानबिन गरिएको तर मन्त्री परिषदबाट नीतिगत निर्णय गराउने, तत्कालीन प्रधानमन्त्रीहरूलाई छानबिन नगरिएको भन्दै उनले पूर्व प्रधानमन्त्रीहरूलाई उन्मुक्ति दिने प्रावधान छ कि भन्ने प्रश्न गरे। नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान ज्ञानेन्द्र मल्लले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिएका छन्। काठमाडौँमा पत्रकार सम्मेलन गरेर उनले सन्यासको घोषणा गर्दै घरेलु क्रिकेट पनि नखेल्ने बताएका हुन्। नेपालमा सबै उमेर समूह र राष्ट्रिय टिम गरी 18 वर्ष क्रिकेट खेलेका ब्याट्सम्यान मल्लले सन् 2005 देखि 15 वर्ष मुनिको उमेर समूहको क्रिकेटबाट यात्रा सुरु गरेका थिए। यु-15 टोलीबाट खेल्न थालेका उनले 2005मा नै यु-17, यु-19बाट 2006 देखि राष्ट्रिय सिनियर टिममा डेब्यू गरेका थिए। उनले 2023मा जिम्बाब्वेमा रहेको हारारे मैदानमा आइसिसी विश्वकप क्वालिफायर्समा आयरल्यान्डसँगको खेल नेपालको जर्सीमा अन्तिम खेल खेलेका हुन्। सन् 2006को इन्टरकन्टिनेन्टल कप नामिबिया विरुद्ध डेब्यू गरेका ज्ञानेन्द्रले डेढ दशकभन्दा बढी समय अन्तर्राष्ट्रिय क्रिकेट खेले। सन् 2009मा पारस खड्काले कप्तानी पाएपछि 10 वर्षसम्म ज्ञानेन्द्र उपकप्तानका रूपमा रहेका थिए। 2019 नोभेम्बरमा पारसले कप्तानबाट राजीनामा दिएपछि ज्ञानेन्द्रले नेतृत्वको जिम्मेवारी पाएका थिए। उनी 2078 साल मङ्सिरसम्म नेपाली राष्ट्रिय क्रिकेट टिमको कप्तान रहेका थिए। तर ज्ञानेन्द्रले खेलाडीको केन्द्रीय सम्झौता र सुधारको बारेमा आवाज उठाउने समूहको नेतृत्व गर्दा नेपाल क्रिकेट सङ्घ क्यानबाट अनुशासनको कारवाही स्वरूप कप्तान पद गुमाएका थिए। कप्तानबाट हटाएपछि ज्ञानेन्द्रले सन्दीपको कप्तानीमा ओमानमा टी20 विश्वकप छनौट र युएईमा लिग 2 खेले। तर त्यसपछि भने उनी टिममा पर्न छाडेका थिए। पोहोर साउनमा नेपालले केन्यासँग खेल्ने टी20 तथा एक दिवसीय क्रिकेटमा उनले टोलीमा पुनरागमन गरेका थिए। उनले राष्ट्रिय टिमबाट 37 एक दिवसीय खेलमा 876 रन बनाएका छन्। यस्तै टी20 खेलमा उनले 883 जोड्दा एक शतक र दुई अर्धशतक प्रहार गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नक्कली सुन तस्करी प्रकरणको सम्बन्धमा प्रधानमन्त्री र गृहमन्त्रीले संसद बैठकमा जवाब दिनुपर्ने बताएका छन्। शुक्रबार राजस्व व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै महामन्त्री शर्माले सुन तस्करी प्रकरणको सम्बन्धमा प्रधानमन्त्री र गृहमन्त्रीको जवाब संसद विकासमा खोज्नुपर्ने बताएका हुन्। उनले प्रधानमन्त्री र गृहमन्त्रीको जवाब सुन्ने अधिकार सिङ्गो संसदको भएको भन्दै अविलम्ब संसद सुचारू हुनुपर्ने बताएका छन्। उनले सुन प्रकरणको गहिराईमा गएर छानबिन हुनुपर्ने बताए। छानबिनको माग गर्दै सांसद बैठक अवरुद्ध गर्नु समस्याको समाधान नभएको भन्दै छलफलबाट समाधानमा पुग्नुपर्ने उनको भनाइ थियो। काङ्ग्रेस बैठकले भ्रष्टाचारको सन्दर्भमा भ्रष्टाचारको वर्ग, जाति, धर्म, सम्प्रदाय केही पनि हुँदैन, भ्रष्टाचार केवल भ्रष्टाचार हुन्छ। छानबिन गर्ने सन्दर्भमा कुनै मुलाहिजा नराखिकन सरकारले छानबिन गर्नुपर्छ। निर्दोष कोही फस्नु हुँदैन, दोषी कोही उम्किनु हुँदैन भन्ने निर्णय गरेको छ। यो पनि प्रश्न पारौँ। उनले भने नक्कली भुटानी शरणार्थी प्रकरणदेखि सक्कली सुन प्रकरणसम्म छानबिनका लागि माग गरेको छ। आजको बैठकमा हामी छलफल गर्दा मन्त्री र प्रधानमन्त्रीलाई बोलाउने कुरा गर्दैछौँ, गलत कुरा गरिरहेका छैनौँ। तर मन्त्री र प्रधानमन्त्रीको जवाब सुन्ने अधिकार यो देशका प्रत्येक सार्वभौम संसदले राख्छन् कि राख्दैनन्? प्रत्येक सार्वभौम संसदले त्यो अधिकार राख्नुहुन्न भन्ने संसदमा त्यो अधिकारको रक्षा गर्ने सन्दर्भमा कसले बोल्ने? त्रिभुवन विश्वविद्यालय त्रिवीका प्राध्यापकहरूले विद्युतीय हाजिरी मेसिन समेत राख्न नदिएको खुलासा भएको छ। त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटाले पढाउँदै नपढाई तलब बुझ्ने व्यतिथिलाई निरुत्साहित गर्न आफूले व्यवस्था गरेको विद्युतीय हाजिरी मेसिन प्राध्यापकहरूले बोकेर हिँडेको आरोप लगाएका हुन्। हाम्रा त शिक्षकहरू पनि यस्ता भए कि 22 गते पुगेपछि एकाउन्टेन्टले पनि हाजिर गर्न आउनुहोस् भन्ने चलन छ। आएर हाजिर गर्यो तलब बुझ्ने चलन, त्यसलाई निरुत्साहित गर्न डिजिटल हाजिरी राखिएको शिक्षकहरूले बोकेर हिँडिदिए उनले भने। शुक्रबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना समितिको बैठकमा उनले मेसिन बोकेर हिँड्नेहरूलाई कारबाही गर्न दिएको निवेदन प्रहरीले समेत बुझ्न नमानेको गुनासो गरे। उपकुलपति बास्कोटाले उनीहरूलाई कारबाहीका लागि आफूहरूले गरेको मिटिङको माइन्युट समेत संगठनको आवरणमा केही मानिसहरूले लुटेर लगेको र त्यो तत्कालीन शिक्षा मन्त्री देवेन्द्र पौडेलले बुझेकोमा असन्तुष्टि समेत जनाएका छन्। उपकुलपति बास्कोटाले त्रिवीका कतिपय विषयका विद्यार्थीभन्दा शिक्षक बढी भएको स्वीकार गर्दै अब उनीहरूलाई आवश्यकताको आधारमा अध्यापन कार्यमा खटाउने गरी विद्युतीय प्रणालीको व्यवस्था गरिएको बताएका छन्।
भारतको केदारनाथ गौरीकुण्डमा गएको पहिरोमा परी दर्जन नेपाली बेपत्ता भएका छन्। पहिरोले उनीहरू बसेको होटल नै बगाउँदा बेपत्ता भएका हुन्। बेपत्ता हुनेहरूमा जुम्ला पातारासी गाउँपालिकाका धेरै छन्। गौरीकुण्डमा रहेका 3वटा होटल पहिरोले बगाएको थियो। केदारनाथमा रहेका आफन्तसँग बुझ्दा हालसम्म 11 जना बेपत्ता रहेको प्रारम्भिक जानकारी प्राप्त भयो। पातारासी गाउँपालिकाका अध्यक्ष पूर्णसिंह बोहराले भने विस्तृत जानकारीका लागि सम्पर्क भइरहेको छ। नाम ठेगाना एकिङ भइसकेको छैन। सबै विवरण प्राप्त भए पनि बेपत्ता हुनेहरूको नाम सार्वजनिक गर्ने तयारी गाउँपालिकाले गरिरहेको छ। उनीहरू व्यापारको सिलसिलामा केदारनाथ पुगेका थिए। अहिलेसम्म पतरासी 2 र 3 का गरी 11 जनाको पहिचान भएको उपाध्यक्ष जुनमाया रोकाले बताइन्। बेपत्ताको पहिचान खुलेको छैन। पहिरोले होटल बगाएको भारतीय मिडिया हिलवाणीले जनाएको छ। बेपत्ता हुने थप 7 जना पनि नेपाली रहेको खबरमा उल्लेख छ। प्रमुख जिल्ला अधिकारी जयकुमार घिमिरेले पाताराशीका अध्यक्ष उपाध्यक्षबाट आफूहरूलाई जानकारी प्राप्त भएकोले घटनाबारे गृह मन्त्रालयमा समेत जानकारी पठाइसकेको बताएका छन्। दिल्ली दूतावासका भारतीय प्रहरीबाट प्राप्त जानकारी अनुसार 16 जना नेपाली र 3 भारतीय गौरीकुण्डबाट केदारनाथ जाने बाटोको बीचमा बिहिबार राति 11:30 बजे पहिरोमा परी हराएको सूचना प्राप्त भयो। हालसम्म 3 जनाको शव भेटिएको तर पहिचान हुन नसकेको जुम्लाकी सांसद कान्तिका सेजुवाले बताएकी छन्। नेकपा माओवादी केन्द्रको बैठकमा पार्टी नेतृत्वको कार्यशैली र कार्यक्रमहरू सच्याउन माग उठेको छ। जारी केन्द्रीय समितिको बैठकमा शुक्रबार बोल्ने नेताहरूले नेतृत्वको कार्यशैली र पार्टीका कार्यक्रमहरूमा सुधारेर अघि बढ्नुपर्ने सुझाव दिएका हुन्। माओवादी केन्द्रीय कार्यालयका सचिव डोक प्रसाद उपाध्यायले बैठकमा पार्टीका नेताहरूको कार्यशैलीमाथि प्रश्न उठेको बताएका छन्। नेतृत्वको कार्यशैली र कार्यक्रमहरू भएनन् भनेर प्रश्न उठेका छन्। कार्यशैली सच्याउनु पर्ने आवाज उठेको छ भने केहीलाई बढी जिम्मेवारी भयो, केहीलाई जिम्मेवारी दिएको छैन भन्ने विषयमा समेत गुणगानहरू आएका छन्। उनले भने समग्रमा पार्टीको नेतृत्वले सचेर अघि बढ्नुपर्छ भन्ने आवाज उठेको छ। सचिव उपाध्यायका अनुसार बैठकमा बोल्ने नेताहरूले पार्टीका उपाध्यक्ष एवं प्रवक्ता कृष्णबहादुर मोहरामाथि सुन तस्करीका विषयमा लागेको आरोपमाथि छानबिन हुनुपर्ने माग गरेका छन्। साथीहरूले व्यक्तिगत रूपमा विभिन्न धारणा राख्नु भएको छ। नेतृत्वको कार्यशैलीमाथि प्रश्न उठाउनु भएको छ, तर त्यो व्यक्तिगत धारणा हो, निष्कर्षमा पुगिएको छैन। सचिव उपाध्यायले भने पार्टीका आगामी कार्यक्रम र कार्यदिशा र बैठक लम्ब्याउने विषयमा समेत छलफल भइरहेको उनले बताएका छन्। एक वर्षदेखि तलब नपाएपछि वन पैदावार विकास समितिका कर्मचारीहरू आन्दोलनमा उत्रिएका छन्। उनीहरू विभिन्न माग राख्दै बबरमहल स्थित वन विभाग परिसरमा विगत 11 दिनदेखि आन्दोलनरत छन्। वन पैदावार विकास समिति अन्तर्गत सगरमाथा वन विकास परियोजना र रतुवा माई वृक्षारोपण आयोजनाका करिब 200 जना कर्मचारीले एक वर्षदेखि तलब पाएका छैनन्। समितिको बबरमहल स्थित केन्द्रीय कार्यालयमा 13 जना, रतुवा माई आयोजनामा 48 र सगरमाथा वन विकास परियोजनामा 146 जना कर्मचारी कार्यरत छन्। तर उनीहरूको तलब भत्तामा मात्र मासिक 76 लाख रुपियाँ खर्च लाग्छ। तर दुवै आयोजनाको काठ लगायतका वन पैदावार बिक्री नहुँदा कर्मचारीहरूले तलब नपाएका हुन्। सर्लाहीमा कार्यालय रहेको सगरमाथा वन विकास परियोजना महोत्तरी, सर्लाही र रौतहटको 13,512 हेक्टर क्षेत्रफलमा फैलिएको छ। झापामा अवस्थित रतुवा माई वृक्षारोपण आयोजना केर्खाको 2,753 हेक्टर क्षेत्रफलमा फैलिएको छ। दुवै परियोजना आयोजनाले बिरुवा उत्पादन, वृक्षारोपण लगायत वन संवर्धन सम्बन्धी विविध क्रियाकलाप गर्दै आएका छन् भने काठ उत्पादन तथा बिक्री वितरण गर्छन्। सरकारले बेलैमा रोकथाम र उपचारको व्यवस्था नगर्दा 5 महिना अवधिमा लम्की स्किन रोगको महामारीबाट 48,000 पशु मरिसकेका छन्। देशभरका स्थानीय तहबाट पशु सेवा विभागले सङ्कलन गरेको पछिल्लो विवरण अनुसार हाल देशका 77वटा जिल्लामा लम्की स्किनको महामारी फैलिएको थियो। तीमध्ये हिमाली जिल्ला मनाङ र मुस्ताङमा भने रोग नियन्त्रणमा आएको र 75 जिल्लामा महामारी कायम रहेको पशु सेवा विभागले जनाएको छ। चीन र भारतमा यसअघि नै ठूलो क्षति पुर्याएको सरुवा रोगबाट सरकारले बेलैमा रोकथाम र उपचारको व्यवस्था नगर्दा कृषि उत्पादन र दुध व्यवसायमा ठूलो असर परेको छ। हाल कायम संक्रमित र मृत पशु संख्याको हिसाब हेर्दा लम्की स्किन महामारीबाट किसानले अहिलेसम्म 54 अर्ब रुपियाँ बढी क्षति बेहोरेको प्रारम्भिक अनुमानमा नेपाल पशु चिकित्सा परिषदले गरेको छ। नेपालमा 2079 माघबाट यो रोग पुनः फैलिन थालेको थियो। असार 2077मा मोरङको सुन्दर हरचौर नगरपालिकामा पहिलोपटक नेपालमा लम्की स्किन रोग देखिएको थियो।
करिब 50 दिनको छोटो कार्यकाल पूरा गरेर प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले शुक्रबार अवकाश लिएका छन्। 1 असार 2080 मा नियुक्ति भएका कार्की नेपालको न्यायिक इतिहासमा सबैभन्दा छोटो समय प्रधान न्यायाधीश हुने व्यक्ति हुन्। सर्वोच्च अदालतले शुक्रबार प्रधान न्यायाधीश कार्कीलाई विदाई गरेको छ। शनिबारदेखि पद रिक्त हुने भएकाले वरिष्ठतम न्यायाधीश विश्वम्भर श्रेष्ठ आइतबारदेखि कायम मुकायम प्रधान न्यायाधीश हुनेछन्। बिहिबार मात्रै संवैधानिक परिषदले प्रधान न्यायाधीश पदका लागि उनको नाम सिफारिस गरेको छ। 17 साउन 2073 मा सर्वोच्च अदालतमा एकैसाथ 11 जना न्यायाधीश नियुक्त भएका थिए। यो लटमा नियुक्त भएका मध्ये हरिकृष्ण कार्की पहिलो प्रधान न्यायाधीश हुन्। नेपाल बार एसोसिएसनका अध्यक्षमा बहाल हुँदै महान्यायाधिवक्ता नियुक्ति भएका कार्की पदमै रहेका बेला सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस भएका थिए। 17 साउन 2073 देखि 6 वर्ष सर्वोच्च अदालतमा न्यायाधीश रहेका कार्की त्यसपछिका 10 महिना सर्वोच्च अदालतको नेतृत्वमा रहे। सर्वोच्च अदालतका एक पूर्व न्यायाधीशका अनुसार प्रारम्भिक वर्षहरूमा उनले एमालेका नेता र त्यससँग सम्बन्धित मुद्दाहरूमा त्यति धेरै अर्जु देखाउँथे कि यस्ता मुद्दा मलाई दिएर विवादमा नतान्नु न भन्दै प्रधान न्यायाधीशको ध्यानाकर्षण गराउँथे। आजदेखि ट्विटर एक्समा फेसबुकमा जस्तै लाइभ गर्न मिल्ने भएको छ। ट्विटरका मालिक एलन मस्कले आज आफै लाइभमा आएर यस्तो घोषणा गरेका हुन्। नेपालबाट समेत लाइभ गर्न सकिने भएको छ। लाइभ गर्न ट्विटर एपमा गएर नयाँ पोस्ट गर्ने ठाउँ प्लस आइकनमा क्लिक गर्नुपर्छ। त्यसपछि आउने स्पेसेस, फोटोज, गिफ्ट र पोस्ट मध्ये पोस्ट गर्ने अप्सनमा क्लिक गर्नुपर्छ। पोस्टमा क्लिक गरेपछि त्यहाँ क्यामेरा जस्तो देखिने आइकन छ। त्यसमा क्लिक गरेपछि फोटो, भिडियो र लाइभ जान सकिने भनेर देखाउँछ र कन्टिन्यू गरेपछि त्यहाँ भिडियो क्याप्चर र लाइभ भन्ने अप्सन देखिन्छ। त्यसपछि जो कोही पनि ट्विटरबाट लाइभ गर्न सक्नेछन्। यो फिचरका लागि अटो अपडेट भएको छैन भने एक्सपो एप्स अपडेट गर्नुपर्ने हुन्छ। उनले ट्विटरमा भनेका छन्, लाइभ भिडियो अब राम्रोसँग काम गरिरहेको छ, मात्र तपाईँले क्यामेराको आइकन भएको ठाउँमा क्लिक गर्नुपर्ने। यसअघि एलन मस्कले ट्विटरको लोगो चरालाई हटाएर एक्स राखेका थिए। गैर कानुनी नियुक्ति खारेजीको माग गर्दै दाङ स्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान अघि विरोध प्रदर्शन गरिएको छ। सचेत नागरिक दाङले शुक्रबार प्रतिष्ठानका अध्यक्ष doctor Basant Lamichhane, registrar Prakash Thapa, deputy registrar Dhankar Lamichhane र प्रशासन म्यानेजर राजेन्द्र प्रसाद नेउपानेको नियुक्ति गैर कानुनी भएको भन्दै प्रतिष्ठान अगाडि विरोध प्रदर्शन गरेको हो। उनीहरूले गैर कानुनी रूपमा गरिएको नियुक्ति खारेजीको माग गरे। यसअघि राष्ट्रिय सतर्कता केन्द्रले प्रतिष्ठानमा पदाधिकारी नियुक्ति नै गैर कानुनी भएको ठहर गरेको थियो। उनीहरूले प्रतिष्ठानमा अनियमितता भएको भन्दै त्यसको विरुद्धमा पनि विरोध प्रदर्शन गरेका हुन्। प्रतिष्ठानमा धेरै भयो लापरवाही, कहिले हुन्छ कारबाही, प्रतिष्ठानको भ्रष्टाचार हेरिदेऊ न सरकार, प्रतिष्ठानमा राजनीतिक हस्तक्षेप बन्द गर लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले सरकारले भ्रष्टाचारमा अरू प्रकरणहरूमा पनि छानबिन गर्ने बताएका छन्। शुक्रबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै मन्त्री मोदीले सरकारले भ्रष्टाचारका अन्य प्रकरणमा पनि छानबिन गर्ने बताएका हुन्। उनले देशमा सुशासन कायम गर्न सरकार प्रतिबद्धता रहेको बताएका छन्। उनले नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास जग्गा प्रकरण र सुन तस्करी प्रकरणको निष्पक्ष तरिकाले छानबिन गरिरहेको बताए। उनले भने, सुशासन कायम गर्न सरकार लागिरहेको छ, सरकार प्रतिबद्ध छौँ। हामीले भ्रष्टाचारका अरू पनि धेरै विषयवस्तुमा सरकारले छानबिन गर्छौँ नै, यस कुरामा दुई मत छैन, सरकार लागिराखेको छ। उनले सरकारले आफ्ना नजिकलाई बचाउने र अर्काका मान्छेलाई कारवाही गर्ने नीति नल्याएको स्पष्ट पारे। सरकारले निर्दोष नपर्ने र दोषी नउम्कने गरी काम गरिरहेको प्रश्न पारे। हामी कसैको पक्षमा छैनौँ, आफ्ना आफ्ना नजिकका मान्छेलाई बचाउँ या अर्कालाई कारवाही गर्ने, हामी निष्पक्ष तरिकाले सरकारले सही ढङ्गले कोही दोषी पनि नउम्कियोस्, निर्दोष पनि नफसोस् भन्ने सिद्धान्तका साथ काम गरिरहेका छौँ, उनले भने। मन्त्री मोदीले स्थानीय तहहरू निमित्तको भरमा चलाउने कुराको अन्त्य गर्न लागेको बताए। उनले मध्य प्रदेशमा अब कतै पनि निमित्तको भरमा स्थानीय तह नचलेको बताएका छन्। काठमाडौँको सामाखुसी खोलामाथि निर्माण गरिएको स्ल्याब हटाउन सुरु गरिएको छ। काठमाडौँ महानगरपालिका नगर प्रहरीको टोलीले वसुन्धराबाट चौकी रानीबारी रेडन मोइहम्पी हुँदै विष्णुमती भएर बग्ने सामाखुसी खोलामाथि निर्माण गरिएको स्ल्याब हटाउन थालेको छ। महानगर प्रहरीका प्रहरी नायब उपरीक्षक पूर्णचन्द्र भट्टले वसुन्धरादेखि हेम्पीसम्म बहने सामाखुसी खोलामाथि निर्माण गरिएको स्ल्याब हटाउन थालिएको जानकारी दिनुभयो। काठमाडौँ महानगरपालिकाले यो खोलामा झन्डै 3 किलोमिटर स्ल्याब हटाउन लागेको हो। अहिलेसम्म वसुन्धरादेखि चौकी रानीबानी हुँदै रेडन पुलसम्मको स्ल्याब हटाइसकिएको र होम्पी क्षेत्रको हटाउने काम भइरहेको प्रहरी नायब उपरीक्षक भट्टले बताउनुभयो। सामाखुसी खोलालाई पुरानै स्वरूपमा ल्याउनका लागि एक महिनादेखि काठमाडौँ महानगरपालिकाले स्ल्याब हटाउन थालेको हो। खोला मिचेर बनाइएका घरहरू पनि बिस्तारै भत्काउने महानगरले जनाएको छ। पहिरोका कारण अवरुद्ध भएको बागलुङको सालझडी ढोरपाटन सडक खण्ड 23 घण्टापछि सञ्चालनमा आएको छ। बिहिबार दिउँसोदेखि अवरुद्ध भएको सो सडक खण्ड 23 घण्टापछि सञ्चालनमा आएको ढोरपाटन नगरपालिकाका उपमेयर धनबहादुर कायत कल्याणले जानकारी दिनुभयो। राष्ट्रिय प्राथमिकताको आयोजनाको बुर्तिबाङ ढोरपाटन सडक खण्ड अन्तर्गत ढोरपाटन नगरपालिका 5 र 6 को सिमानामा पर्ने दोघाडी पुलमा माथिबाट पहिरो खसेर सडक अवरुद्ध भएको थियो। सडक अवरुद्ध भएपछि ढोरपाटन बोबाङ फल्लेघर लगायतका ठाउँबाट बुर्तिबाङ पोखरा काठमाडौँ बुटवल जाने गाडी बीच बाटोमा रोकिएको थियो। सडक सञ्चालनमा आएसँगै बाटोमा रोकिएका सबै गाडी गन्तव्यतिर लागेको कायतले बताउनुभयो। बिहिबार नै सडक खुलाउने प्रयास गरे पनि अविरल वर्षासँगै आएको ठूलो पहिरोका कारण खुलाउन नसकेको उहाँले बताउनुभयो। हिजो बिहानदेखि डोजर चलाएर सडक खुलाउने प्रयास गरिएको भन्दै दिउँसोदेखि नियमित सञ्चालन भइरहेको उहाँले बताउनुभयो। जनमत पार्टीले सङ्घर्ष र प्रदेश सरकारलाई दिएको समर्थन कायम राख्ने भएको छ। पार्टी केन्द्रीय समिति बैठकमा अध्यक्ष डाक्टर सीके रावतले वर्तमान सरकारलाई निरन्तरता दिने निर्णय गर्नुभएको पार्टीका केन्द्रीय प्रवक्ता डाक्टर शरद सिंह यादवले बताउनुभयो। बैठकले पार्टी संगठनलाई 5 गुणा ठूलो बनाउने लक्ष्यका साथ मिसन 84 अभियान अगाडि बढाउने निर्णय गरेको छ। पार्टीले हिजो शुक्रबार स्थानीय जनप्रतिनिधि सम्मिलित पार्टी समन्वयन बैठक बोलाएको थियो। बैठकमा वडाध्यक्ष, मेयर, उपमेयर, गाउँपालिकाका अध्यक्ष र उपाध्यक्षको सहभागिता रहेको थियो। नेपाली काङ्ग्रेसको युवा संगठन नेपाल तरुण दलले पार्टीकी केन्द्रीय सदस्य एवं सांसद डाक्टर आर्जु देउवा राणाको सामाजिक प्रतिष्ठा, इज्जत र मान मर्यादामा आँच आउने गरी सामाजिक सञ्जालमा सामग्रीहरू प्रसारण गरेको भन्दै आपत्ति जनाएको छ। तरुण दलले विज्ञप्ति जारी गर्दै डाक्टर राणा विरुद्ध सुभाष बोहरा नामक टिकटक आइडीबाट झुटा र अनर्गल एवं भ्रामक रूपमा विभिन्न पोस्टहरू प्रसारण भएको जनाएको छ। तरुण दलका अध्यक्ष विद्वान गुरुङद्वारा हस्ताक्षरित विज्ञप्तिमा भनिएको छ, देशको कानुनको र बर्खिलाप हुने गरी कलाकारहरूले कलाकारिताको मर्यादा र गरिमालाई नै आँच पुग्ने गरी सुभाष बोहरा भन्ने नामको टिकटक आइडीबाट माननीय सांसद आर्जु राणा देउवाको गरिमा र इज्जतमा गम्भीर आँच पुग्ने खालको प्रकाशित सामग्रीप्रति आपत्ति प्रकट गर्दै नेपाल तरुण दल केन्द्रीय समिति त्यस प्रकारको व्यक्ति लक्षित भ्रामक कार्यको घोर भर्सना गर्दछ। राजनीतिक पूर्वाग्रह राखी घृणित र अवाञ्छित मनोवृत्तिका व्यक्ति र समूहहरूले उनी विरुद्ध यस्ता सामग्री प्रसारित गरेको तरुण दलको दावी छ। तरुण दलले दोषीलाई कारबाही गर्न 3 दिनको अल्टिमेटम समेत दिएको छ, नत्र तरुण दल आफै प्रतिकारमा उत्रिने विज्ञप्तिमा चेतावनी दिएको छ। 1 क्विन्टल सुन तस्करी प्रकरण अनुसन्धानको जिम्मा सरकारले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई दिने भएको छ। अन्तर्देशीय सङ्गठित अपराध अनुसन्धानका लागि सीआईबी विशिष्टकृत निकाय भएकाले ब्युरो मार्फत थप अनुसन्धान अघि बढाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्देशन दिएका हुन्। उच्च सरकारी स्रोतका अनुसार बिहिबार साँझ गृहमन्त्री नारायण काजी श्रेष्ठ, रक्षा मन्त्री पूर्णबहादुर खड्का, महान्यायाधिवक्ता दिनमणि पोखरेल, प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर, सीआईबी प्रमुख किरण बज्राचार्य र राजस्व अनुसन्धान विभागका महानिर्देशक नवराज ढुङ्गाना बीच बसेको बैठकपछि थप अनुसन्धान सीआईबी मार्फत गर्न प्रधानमन्त्री दाहालले निर्देशन दिएका थिए। छलफलमा सहभागी महान्यायाधिवक्ता पोखरेलले प्रधानमन्त्री दाहालले अनुसन्धानको कानुनी पाटोबारे जिज्ञासा राखेपछि सङ्गठित अपराध देखिएपछि नेपाल प्रहरी मार्फत अनुसन्धान गर्नुपर्ने राय राखेको बताए। सुन बरामद भएपछि राजस्व चुहावटबाट देखिएकाले राजस्व अनुसन्धान विभागले अनुसन्धान गरिरहेको छ, यसमा अन्यथा भएन। तर अनुसन्धान गर्दा जहाँ सङ्गठित अपराधको तत्त्व फेला परेको रहेछ, महाधिवक्ता पोखरेलले भने। त्यसैले कानुन व्यवस्था अनुसार सङ्गठित अपराधको पाटोमा नेपाल प्रहरीले अनुसन्धान गर्नुपर्ने निष्कर्ष निकालिएको थियो। बालबालिकामा आँखा पाक्ने समस्या बढ्दै गएपछि खैरहनी नगरपालिकाका विद्यालयहरू 2 दिनलाई बन्द गरिएको छ। पालिकाभित्र रहेका विद्यालय तथा क्याम्पस साउन 21 र 22 गते 2 दिनका लागि बन्द गरिएको हो। नगर शिक्षा अधिकारी राजु बानियाले विद्यालय आउने विद्यार्थीमध्ये 40%मा आँखा पाक्ने समस्या देखेपछि विद्यालय बन्द गरेको जानकारी दिनुभयो। बानियाका अनुसार अहिलेको बिदा विद्यालयले हिउँदे र वर्षे बिदाबाट कट्टा हुने गरी मिलान गर्नुपर्नेछ। यस पालिकामा सामुदायिक विद्यालय 27, संस्थागत विद्यालय 22 र कलेज 4वटा रहेका छन्। यहाँ 17,500 विद्यार्थी अध्ययन गर्दै आएका छन्। मौसममा आएको परिवर्तन सँगै एडिनो भाइरस कन्जक्टिभाइटिसका कारण बालबालिकामा आँखा पाक्ने समस्या देखिएको नगर स्वास्थ्य अधिकारी निर्मल घिमिरेले जानकारी दिनुभयो। उहाँका अनुसार यो संक्रमण 5 दिनदेखि 7 दिनसम्म निको हुनेछ। यसबाट बच्नका लागि आँखाका बिरामीको संसर्गमा नआउने, कालो चस्मा लगाउने, आँखा परीक्षण गरी औषधिको प्रयोग गर्ने, सफा पानीले नियमित आँखा सफा गर्ने, नियमित साबुन पानीले हात धुने, तौलिया, रुमाल, लत्ता कपडा तथा श्रृङ्गारका सामानहरू साझा रूपमा प्रयोग नगर्ने घिमिरेले बताउनुभयो। स्याङ्जाका सबै पालिकाका खानेपानीमा कोलिफर्म भेटिएको छ। जिल्लाका सबै पालिकाका खानेपानीका मुहानबाट पानीको नमुना सङ्कलन गरी परीक्षण गर्दा दिशामा देखिने जीवाणु कोलिफर्म अत्याधिक मात्रामा भेटिएको हो। जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख वसुन्धरा शर्माका अनुसार जिल्लाका 11 पालिकाबाट खानेपानीका 94 नमुना सङ्कलन गरी परीक्षण गरिएको थियो। परीक्षण गरिएका मध्ये 41 वटामा कोलिफर्म भेटिएको हो। कार्यालयले पुतली बजार र कालीगण्डकीमा 16-16, भिरकोटमा 13, चापाकोट, वालिङ आदि खोलामा 8-8, बिरुवा र गल्याङमा 6-6, अर्जुन चौपारीमा 5, फेदी खोला र हरिनासमा 4-4 खानेपानीका नमुना सङ्कलन गरी परीक्षण गरेको थियो। मुहान, ट्याङ्की, धारा र घरबाट पानीको नमुना सङ्कलन गरेर परीक्षण गर्दा दिशामा हुने कोलिफर्मको कीटाणु अत्याधिक मात्रामा पाइएको छ। प्रमुख शर्माले भन्नुभयो, सार्वजनिक, व्यक्तिगत र संस्थागत धाराबाट समेत पानीका नमुना परीक्षण गरिएका थिए। सबैभन्दा बढी बिरुवा गाउँपालिकामा 66.6% र सबैभन्दा कम पुतली बजार नगरपालिकामा 31.25% कोलिफर्म भेटिएको छ। चापाकोट नगरपालिकामा 62.6, फेदीखोला र हरिनास गाउँपालिकामा 50.50, भिरकोट नगरपालिकामा 46.1, अर्जुन चौपारी गाउँपालिकामा 40% कोलिफर्म भेटिएको प्रमुख शर्माले बताउनुभयो। यस्तै गलाङ नगरपालिकामा 38 र वालिङ नगरपालिका, आँधीखोला र कालीगण्डकी गाउँपालिकामा 37.5% कोलिफर्मका कीटाणु भेटिएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री कार्यालयलाई स्मार्ट र सेन्टर अफ एक्सिलेन्सको रूपमा विकास गर्नुपर्ने बताएका छन्। शुक्रबार बिहान प्रधानमन्त्री र मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आयोजित मन्त्री स्तरीय समस्या समाधान समितिको बैठकमा बोल्दै प्रधानमन्त्रीले उक्त कुरा बताएका हुन्। प्रधानमन्त्रीले भने, अहिले म प्रधानमन्त्री भएर आएको 7 महिना बितिसकेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय देशको सर्वोच्च कार्यकारी कार्यालय हो। यहाँबाट हुने कार्य सम्पादनको प्रतिबिम्बले सिङ्गो देशको कार्य प्रगति र सरकारको प्रतिबिम्ब झल्किन्छ। यसैले हामी स्मार्ट र सेन्टर अफ एक्सिलेन्सको रूपमा विकास हुन जरुरी छ। प्रधानमन्त्री कार्यालय जगेडा कर्मचारी थन्काउने थलो भनेर जसरी बिम्ब स्थापना गर्न खोजिएको छ, त्यसलाई चिर्न पनि जरुरी छ। सम्बोधनका क्रममा प्रधानमन्त्री प्रचण्डले हरेक वर्ष लक्ष्य अनुरूपको परिणाम हासिल नहुनुको मूल कारण पत्ता नलगाई तदर्थवादी ढङ्गले लक्ष्य हासिल गर्न नसकिने पनि बताएका छन्। चितवनको देवघाट स्थित नारायण नदीमा बगेर एक युवक बेपत्ता भएका छन्। शुक्रबार बिहान अस्तु सेलाउन देवघाट पुगेका दाङको तुलसीपुर उपमहानगरपालिका 12 कौवापुरका 32 वर्षीय लोकेश भूषाल बगेर बेपत्ता भएका हुन्। 15 साउनमा सवारी दुर्घटनामा परेर निधन भएका आफ्नो मामाका छोरा रेमन्त बस्नेतको अस्तु सेलाउन उनी देवघाट पुगेका थिए। बेपत्ता भएका उनको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। नेकपा माओवादी केन्द्रका स्थायी समिति सदस्य गणेशमान पुनले 2046 सालपछि सत्तामा भएका सबै नेताको सम्पत्ति छानबिन तथा भ्रष्टाचार निवारणका लागि सर्वशक्ति सम्पन्न आयोग निर्माण गर्नुपर्ने बताएका छन्। पार्टी केन्द्रीय समितिको चौथो पुनः बैठकको तेस्रो दिन प्रस्तावित प्रतिवेदनमाथि आफ्नो धारणा राख्ने क्रममा नेता पुनले यस्तो प्रस्ताव गरेका हुन्। उनले नेपालको राजनीतिक हरेक पार्टी हरेक तहका नेताहरूलाई दलालहरूले गाँजेको भन्दै त्यसैले राजनीतिक शुद्धिकरण र त्यसको आधारमा पार्टी शुद्धिकरण पनि हुने बताएका हुन्। अध्यक्ष पुष्पकमल दाहालले प्रस्तुत गरेको प्रतिवेदनमा मूलभूत हिसाबले सही भएकाले त्यसको मूल रिपिटमा समर्थन गर्ने उनले बताएका छन्। पार्टीमा साँच्चै निराश र अन्यलता थियो। हाम्रो नेतृत्वमा बनेको सरकार भ्रष्टाचार विरुद्धको लडाईँ, सुशासन र अन्य पहल कदमी सहित अगाडि बढेपछि आशा पलाएको छ। उनले बैठकमा आफ्नो धारणा राख्ने क्रममा भने, अब माओवादी पार्टी बन्ने वातावरण बनेको छ, तर यसलाई गलत ढङ्गले अन्यत्र मोड्ने खतरा त्यत्तिकै छ। यसलाई चिर्न र पार्टी निर्माण गर्न मात्रै होइन, देशकै राजनीतिक भविष्यको आशाको नेतृत्व गर्नमा अधिकतम सफलता हासिल गर्नुपर्दछ, उनले भने। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिइभिटीको परीक्षा नियन्त्रण कार्यालयले डिप्लोमा तथा प्री डिप्लोमा तहको प्रवेश परीक्षा स्थगित गरेको छ। सिटिइभिटीले सूचना प्रकाशित गर्दै डिप्लोमा तथा प्री डिप्लोमा तहको भर्नाको लागि यही साउन 20, 24 र 26 गते सञ्चालन हुने प्रवेश परीक्षा स्थगित गरी भदौमा सञ्चालन गर्ने जनाएको छ। सिटिइभिटीले डिप्लोमा प्रमाणपत्र तहको छात्रवृत्तितर्फको प्रवेश परीक्षा भदौ 2 गते बिहान, पूर्ण शुल्कीय तर्फको भदौ 6 गते र प्री डिप्लोमा तहको छात्रवृत्तितर्फको प्रवेश परीक्षा भदौ 2 गते र पुनः शुल्कीय तर्फको भदौ 6 गते सञ्चालन गर्ने जनाएको छ। सिटिभिटीले प्रवेश परीक्षाको आवेदन खुलाएपछि चिकित्सा शिक्षा आयोगले सामान्य चिकित्सा, एचए, नर्सिङ, फार्मेसी, ल्याब लगायत विषयमा सिट निर्धारण नभएको भन्दै विद्यार्थीलाई भर्ना नहुन आग्रह गरिरहेको छ। आगामी भदौ 5, 6 र 7 गतेका लागि काठमाडौँमा बस्ने तय भएको केन्द्रीय समिति बैठकको तयारीका लागि नेकपा एकीकृत समाजवादीको केन्द्रीय सचिवालय बैठक बसेको छ। पुष्पलाल स्मृति प्रतिष्ठानमा बिहान 8 बजेदेखि सुरु भएको बैठक दिनभर चल्नेछ। पार्टी उपाध्यक्ष राजेन्द्र पाण्डेका अनुसार बैठकले केन्द्रीय समिति, स्थायी कमिटी, पोलिट ब्युरोको बैठकको तयारी तथा अन्य समसामयिक विषयमा निर्णय गर्ने जानकारी दियो। उनले भोलि र पर्सि बस्ने पार्टी केन्द्रीय कमिटी बैठक र पार्टी महाधिवेशनका विषयमा पनि छलफल हुने बताए। साथै आगामी भदौ 3 र 4 गते केन्द्रीय पोलिट ब्युरोको बैठक कार्यालयमा बोलाइएको छ। परराष्ट्र मन्त्रालय अन्तर्गतको कन्सुलर सेवा विभागले आइतबारबाट प्रहरी चारित्रिक प्रमाणपत्रलाई पूर्णता रूपमा अनलाइन माध्यमबाट प्रमाणीकरण गर्ने भएको छ। केही दिन अघि परराष्ट्र मन्त्री एनपी सावदले कन्सुलर सेवा विभागलाई उक्त निर्देशन दिएका थिए। यसको आगामी आइतबार परराष्ट्र मन्त्रीले त्रिपुरेश्वर स्थित कन्सुलर सेवा विभागको कार्यालयमा उद्घाटन गर्ने कार्यक्रम रहेको छ। दोलखाको गौरीशङ्कर गाउँपालिका 7 टोपाटारमा पहिरो खस्दा एकजना शिशुको मृत्यु भएको छ भने 3 जना बेपत्ता भएका छन्। अन्य 3 जना घाइते भएका छन्। गैराती 9 बजेतिर बस्तीभन्दा करिब 400 मिटर माथिबाट पहिरो खसेको थियो। सो पहिरोमा परी गौरीशङ्कर गाउँपालिका 7 का टोपबहादुर थामीका 15 महिनाको छोरा प्रिन्स थामीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दोलखाले जनाएको छ। पहिरोमा परी गौरीशङ्कर गाउँपालिका 7 का 49 वर्षीय हरिलाल श्रेष्ठ, सोही ठाउँका 60 वर्षीय कृष्णबहादुर मगर र 50 वर्षीय देवीमाया मगर बेपत्ता छन्। उनीहरूको खोजी भइरहेको प्रहरीले जनाएको छ। पहिरोमा परेर गौरीशङ्कर गाउँपालिका 7 टोपाटारका 40 वर्षीय यज्ञबहादुर थामी, उनकी श्रीमती 39 वर्षीय धनमाया थामी र बुहारी 22 वर्षीय सीता धामी घाइते छन्। उनीहरूको शरीरका विभिन्न भागमा चोट लागेको प्रहरीले जनाएको छ। वडाध्यक्ष दावा शेर्पाका अनुसार पहिरोले टोपाटारका 3 घर पुरिएका थिए। सो ठाउँका अरू केही घर जोखिममा रहेको उनले बताए। स्थानीय घट्टे खोलामा आएको बाढीले झोलुङ्गे पुल बगाएपछि आउजाउ गर्न पनि कठिन भएको छ। मनसुनको समयमा पनि पर्याप्त पानी नपरेपछि समस्यामा परेका तराई मधेसका बासिन्दालाई केही दिनका लागि खुसीको खबर छ। मनसुन रेखा नेपालतर्फ सर्ने क्रममा रहेकाले तराई मधेसका जिल्लामा पनि पानी पर्ने सम्भावना छ। जल तथा मौसम विज्ञान विभागले मौसम पूर्वानुमान महाशाखाका मौसमविद गोविन्द झाले मनसुनी रेखा नेपालतर्फ सर्ने क्रम रहेकाले एसिया कभरेजका हिसाबले धेरै ठाउँमा पानी पर्ने सम्भावना रहेको बताए। मध्य प्रदेशमा पनि पानी पर्ने सम्भावना रहेको बताउँदै उनले भने भोलिदेखि मध्य प्रदेशमा हल्कादेखि मध्यम वर्षा र 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। यसबाट कृषि कर्ममा आवश्यकता परिपूर्ति त नहोला, तर केही दिनलाई भए पनि राहत भने हुने सम्भावना छ। महाशाखाले 3 दिनको मात्रै मौसम पूर्वानुमान गर्ने भएकाले कति दिनसम्म पानी पर्छ भनेर ठोकुवा गरेर भन्न भने नसकिने मौसमविद झाले बताए। भोलि पर्सिलाई मध्य प्रदेशमा पानी पर्ने सम्भावना रहे पनि सबैतिर एक नासको पानी भने नपर्ने उनको भनाइ छ। अहिले पानी पर्ने मनसुनको न्यूनतम चापीय रेखा नेपालको पश्चिम भागतिर सरदर स्थानभन्दा उत्तरतिर नेपालतिर र पूर्वी भागतिर सरदर स्थानको दक्षिणतिर भारततिर अवस्थित छ। उक्त रेखा नेपालको पूर्वी भागतिर पनि केही दिनमै सरदर स्थानभन्दा उत्तरतर्फ सर्ने क्रम छ। मौसमविद झाले भने आइतबारसम्ममा न्यून चापीय रेखा सरदर स्थानभन्दा उत्तरतिर सर्ने सम्भावना छ, जसले गर्दा अलिकति एक्टिभिटीहरू बढ्छ। नेपाल पुलिस क्लबका फुटबल खेलाडी भरत शाह कुटिएका छन्। प्रहरी क्लबका पूर्व कप्तान रितेश थापाले सामान्य विवादमा उनलाई निर्घात कुटपिट गरेको बताइएको छ। अहिले उनको बीएनबी अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार राष्ट्रिय महिला फुटबल टोलीका प्रशिक्षक आनन्द थापाले 10 साउनमा बोलाएपछि दुवैजना कमल पोखरी स्थित एक रेस्टुरेन्टमा पुगेका थिए। त्यसक्रममा विवाद भएपछि रितेशले कुटपिट गरेको बताइएको छ। घटनाबारे जानकारी पाएपछि छानबिनका लागि प्रहरीले समिति गठन गरेको छ। प्रहरी कर्मचारी त्यसमाथि खेलाडी त अझ बढी अनुशासित हुनुपर्ने हो। आचरण विपरीतको काम गरेको पाइएपछि प्रहरी नायब निरीक्षक साई रितेशलाई निलम्बन गरेका छौँ। राष्ट्रिय प्रहरी निरीक्षक प्रतिष्ठानका निर्देशक एआइजी टेकबहादुर राईले भने छानबिनका लागि एसएसबी बेलबहादुर पाण्डेको नेतृत्वमा समिति बनेको छ। राष्ट्रिय टिममा समेत पूर्व खेलाडी रितेश म्याच फिक्सिङ प्रकरणमा परेपछि फुटबल खेल्नबाट प्रतिबन्ध भएका थिए। पछि सफाई पाएर उनी प्रहरीको जागिरमा जोडिएका थिए।
नेकपा माओवादी केन्द्रले केन्द्रीय समितिमा 24 जना महिला थप गरेको छ। केन्द्रीय समितिमा 33% महिला प्रतिनिधित्व सुनिश्चित गर्न 24 जना महिला थप गरेको हो। थपिएका केन्द्रीय महिलाहरू आजदेखि केन्द्रीय समितिको बैठकमा सहभागी भएका छन्। यसअघि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बुधबारको केन्द्रीय समिति बैठकमा 33% महिला थप गर्ने प्रस्ताव गरेका थिए। हाल माओवादी केन्द्रको केन्द्रीय समितिमा 385 जना छन्। 24 जना महिला थप गरेपछि 409 सदस्य हुनेछ। हवस् त, यिनै खबरसँगै अहिलेलाई अखबार दैनिक सकियो। बिदा हुन्छौँ, नमस्कार। हेर्दै रहनुहोला अखबार दैनिक।